पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने, जतातिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने। अरू माथि पुग्यो कि त खुट्टा तान्न थाल्यो, आफू हुम्क्यो अर्कोलाई खाल्डोमा झाँक्ने। राम्रो गर्छु भन्नेको जिन्दगी खराब, सोझो सिधा इमान्दारको सधैँ हालत खराब। एकातिर पाल पार्ने अर्कोतिर ढाल्ने, एकातिर धुप हाल्ने अन्त्य बत्ती बाल्ने, कर्मचारी नेता मिली देश लुटी खान्छन्, चोर डाका फटानी गुन्डालाई पाल्ने। विसङ्गति विकृतिले देशै भयो धराप, स्वच्छ समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब।
जसको आँखाले चाहिँ भ्याउ पाउँदैन उसैले चाहिँ सियोमा धागो उन्नुपर्ने।
के गर्नु त भान्जी, अब नयाँ कपडा किनौँ भने गोजीमा फुटेको कौडी छैन। अब यही च्यातिएको ज्वारी कोट सिलाएर लाउँ कि भनेको नि।
खै ल्याउनु, म सिदिन्छु।
एउटै स्टकोट सिएर लाएको पनि 25 चोटि भएछ भान्जी।
जन्मेदेखि नमरुन्जेलसम्म एउटै इस्टकोटले धान्नेले पनि विश्व रेकर्ड राखे भए फर्स्टमा तपाईँको नाम आउँथ्यो होला मामा।
होला होला, हुन पनि सक्छ।
मलाई त के भो के भो ढेँडो दाजु।
कस्तो हो यो के भो के भो भन्या?
खोइ दाजु, एकदमै ज्वरो आइरहेछ, सास फेर्न गाह्रो भइरहेछ, टाउको दुख्ने, डाइरिया हुने, अनेकौँ समस्याले पो सतायो त।
ओहो काका, भनेपछि तपाईँलाई त कोरोना भाइरस भए जस्तो छ।
कोरोना भाइरस होइन, कहाँ कोरोना भाइरस हुनु, अरू नै के भो के भो जस्तो छ।
यो त 100% कोरोनाको लक्षण हो काका। तपाईँ पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्।
नचाहिने कुरा नगर है नानी, खालि कोरोना कोरोना भनेर मलाई कोरोना सोरोना लागेको छैन।
अब नपत्याए के गर्नु त, मैले भएकै कुरा गरेको हो क्यारे।
साँच्ची यो कोरोना भाइरस भनेको चाहिँ के रहेछ भान्जी?
ए यो चीनको वुहान भन्ने ठाउँबाट फैलिएको रोग हो मामा। यो पहिला जनावरबाट मानिसमा फैलिएको रोग हो। यसले अहिले विश्वभर महामारीको रूप लिएको छ मामा।
हो र, यो पनि Ebola virus, HIV virus, bird flu virus जस्तै हो भान्जी।
हो नि मामा, तर यसलाई अहिले मिडियाले उचालेर कहाँबाट कहाँ पुर्याइदिए।
हो र, कसरी पो थाहा हुन्छ र यो भएको?
थाहा त अघि भीमसेन काकाले भनेको लक्षणबाट थाहा हुन्छ। तर यो चाहिँ चाइनाबाट आउनेसँग हात मिलाउँदा, खोक्दा, ह्याच्छु गर्दा, सँगै बस्दा, हात मिलाउँदा सर्छ मामा।
ए ए कसको?
हेलो,
के गर्दैछौ मायालु? कति बिजी हो? भेट्न कुरेर बसेको एक घन्टा भइसक्यो, कतिखेर आउँछौ?
ए हजुर म्याडम, म यहाँ मामाको ज्वारी कोट सिलाउँदै थिएँ।
म्याडम
हो नि म्याडम, साँच्ची आज कहाँ पो भेला रे?
के नाटक गरेर बसिरा? छिटो आऊ देउराली डाँडामा।
ल ल म्याडम, म आइहाल्छु। मामा म एकछिन गएर आइहाल्छु है।
ल ल भान्जी, भरे चाहिँ चाँडो आऊ है।
हस् हस् मामा।
साँच्ची त्यो भीमसेने पो कता पुग्यो? जताततै कोरोना भाइरसको त्रास फैलिरहेका बेला नेपाल पनि कोरोनाको उच्च जोखिममा रहेको। बाहुनालाई पनि लिएर आएको र यसका लक्षणहरू सास फेर्न गाह्रो भई 104 डिग्री भन्दा बढी ज्वरो आउने, घाँटी दुख्ने, पखाला लाग्ने, टाउको दुख्ने आदि लक्षण देखिएमा तपाईलाई कोरोना भाइरस लागेको हुन सक्छ।
मलाई जे जे भइरहेछ रेडियोले ठ्याक्क ठ्याक त्यही लक्षण पो भन्छ त। अब के गर्ने होला, दशा पो आइलाग्यो त।
होइन, कता ए भीमसेनजी फेरि?
घरतिर हिँडेको थिएँ नि त ढेँडो दाजु, रेडियोले त ठ्याक्क ठ्याक त्यही लक्षण भनिरहेछ जुन मलाई भइरहेछ।
अघि मेरो भान्जीले भन्दा त पत्याउँदैन थियौ त, तिमीलाई 100% कोरोना लाग्यो। तर कसरी लाग्यो? तिमीले कोही मान्छेसँग हात मिलाएको थियो?
हात
निहाओ निन्जा जोसनमा।
सानमा सानमा। अँ, एकजना चाइनाबाट आएको मान्छेसँग हात मिलाएको थिएँ, त्यसलाई एक रात मेरै घरमा बास पनि दिएको थिएँ।
त्यो मान्छेले तिम्रो छेउमा हात छेउ त गरेन नि?
अँ, गरेको थियो।
भनेपछि तिमीलाई त्यो भाइरस लागेकै हो, ग्यारेन्टी हो।
लौ न ढेँडो दाजु, म त बर्बादै भएँ त, अब के गर्न सकिन्छ?
त्यही त, के गर्ने त? एउटा उपाय त छ मसँग। त्यहाँ पर लामी डाँडामा एकजना झाँक्री छन् रे, तिनले कोरोना भाइरसको उपचार त चट, तिमी पिर्नै नगर न, ढुक्क हौ।
भनेपछि म ठिक हुन्छु त?
ठिक हुने नहुने एकछिनमा थाहा हुन्छ, मलाई यहाँ हेर्न दिनुहोस्।
केही न केही समस्याको समाधान त निक्लेला नि दाजु।
समस्याको समाधान ननिक्लिने भए यस्तो प्रख्यात झाँक्रीकोमा ल्याउँथेँ म। पिरै नगर न तिमी, सुरु गरौँ झाँक्रीजी।
ल ल है त। तपाईँलाई कोरोना भाइरस लागेको साँच्चै हो,
तर के झाँक्रीजी?
तपाईँ कोरोनाको पनि अन्तिम अवस्थामा हुनुहुन्छ, तपाईँ बाँच्नुहुन्न। मतलब तपाईँसँग धेरै समय छैन। यो अवस्थामा पुगेपछि तपाईँ जम्मा 7 दिन मात्रै बाँच्नुहुन्छ। सांसारिक माया मोह त्याग भनेको केही कुरा पनि होइन भक्त, दुखी हुनु हुँदैन। यस्तो अवस्थामा पुण्य गर्ने काम गर्यो भनेदेखि स्वर्गमा बास हुन्छ। तपाईँलाई जसले हरेक सुख दुःखमा साथ दिन्छ नि, उसलाई तपाईँले आफ्नो हरेक चिज सुम्पिदिएर आफू ढुक्क भएर बस्दा हुन्छ।
हस् झाँक्रीजी, अन्तिम पटक नमस्कार।
ल हस्।
नमस्कार है, लाग्यो है। ल।
होइन है मुला कान्छा, के हुलिया बनाएर बसेको हँ तैँले?
के हुलिया बन्नु नि बाउ, अहिले गाउँमा व्यापक कोरोना भाइरस आएको हुने थाहा छैन? सुरक्षा त गर्नु पर्यो नि।
यसलाई के थाहा मेरा बाउ यो रोगले लास्ट स्टेजमा छन् भन्ने कुरा।
के सोचिरहे बा?
केही होइन,
त्यो कोरोना भाइरस भन्ने त खतरनाक छ रे नि। तिमी पनि यस्तै सेफ भएर बस।
यसलाई म नै त्यो रोगको शिकार हुँ भनेर भन्दिनँ, बिचराको हालत के होला।
थाहा छँदैछ नि मलाई कसरी बस्नुपर्छ भन्ने कुरा। साँच्ची त हिजो राति कहाँ गएको थिइस्?
म चाहिँ एउटा प्लानिङ गर्दैछु बा, हाम्रो यो जग्गा बैंकमा राखेर सानो सानो व्यवसाय गरौँ कि भनी सोचेको छु बा। चन्द्रेकोमा सल्लाह गरेर उतै बसेको हो बाबु। अहिले त्यही कुराको छिनोफानो गर्नु छ। म त लागे बा।
बिहेगारी कुलङ्गार निस्क्यो यो, न पिर बुझ्छ न मर्का। साँच्ची त्यो झाँक्रीले भनेको के गर्ने होला त?
भीमसेनजी, ए भीमसेनजी, भीमसेनजी, बाहिर निस्किनु न एकछिन। ए भीमसेनजी, एकछिन बाहिर आउनुहोस् त।
किन ढेँडो दाजु, म त सुतिसकेको थिएँ।
ए त्यो एक पाउ मासु ल्याएर पकाएको थिएँ, त्यही भएर एक्लै के खानु भनेर यसो बाँडेर खाउँ कि भनेर ल्याएको नि।
पर्दैन थियो, किन दुःख गरिरहनु भएको?
लिनु न लिनु, तपाईँ अलि बिरामी हुनुहुन्छ, आफ्नो ख्याल गर्नु है। ल म लागेँ, शुभरात्रि।
ल ल, साह्रै मनकारी छ नि दाजु।
एक्लो मान्छे देखेर हिँड्न
मेरो लागि यत्रो कुटाइ खाएर जोगाइदिनु भयो, तपाईँलाई म कुन शब्दले धन्यवाद दिउँ?
ठिकै छ, केही छैन। यो त मेरो मानवताको नाताले धर्म पनि हो नि।
ल यता दायाँ यता बायाँ हेर्नुहोस्।
केही दिनको लागि चाहिँ मलाई मेरै घरमा बस्न दिनुहोस् है ढेँडो दाजु।
भइहाल्छ नि भीमसेनजी, केही पर्यो भने चाहिँ मलाई भन्नु है। ल म अहिले लागेँ है। ल
जेम्स, यसरी लुकी लुकी भेटेर कति दिनसम्म चल्छ भन त? अब हामीले बिहे गर्नुपर्छ।
जहिलेसम्म चल्छ चल्छ। बिहे त्यो पनि यति चाँडै? त्यो त सम्भव छैन अनिता।
किन सम्भव छैन जेम्स? यदि सम्भव छैन भने किन माया जालमा फसायो?
कहाँ मैले फसाएको? तिमीले चाहिँ मलाई फसाएको।
धेरै नाटक नगर, म छिटै तिम्रो बेबी बन्न चाहन्छु।
बेबी बनाउन चाहन्छु?
त्यत बुद्धु, म चाहिँ तिम्रो बेबी बन्न चाहन्छु भनेको।
अहिले पनि बेबी नै त हो नि।
जेम्स, उ त्यसलाई हेर न, के हुलिया बनाएर आएको, बाउ नै मरेको जस्तो गरेर हेर त।
त्यसको बाउ मरेकै स्याल त हो नि।
चुप लाग तिमी, त्यसको बाउलाई उहाँ कोरोना भाइरस लागेर मर्नु न बाँच्नु हुँदै हिँडिरहेछ। यो यहाँ किरिया गरेर हिँडेको हुलियामा छ। पख है, यसलाई यहाँ यसको बाउ के हालतमा हिँडिरहेछ भनेर भनिदिउँ।
पख पख, यसले आफ्नो बाबुआमालाई माया गर्न पनि त जान्न पर्यो नि। पर्दैन भन्नु, चुप लाएर बस।
नकरौ तिमी, भनिदिनुपर्छ।
तिमी व्रत व्रत नबोल त, मैले भनेपछि हुँदैन, चुप्प लाएर बस। ओए मुला यहाँ आइज त।
किन होला जेम्स?
किन भन्नु नि, यो के हुलिया पारेर हिँडेको?
ए यो अहिले कोरोना भाइरसको बिग बिकी छ भन्ने थाहा छैन? त्यसकै सेफ्टी छ नि दाजु। हामीलाई पनि यस्तै केटी पटाउने आइडिया सिकाउनु मिल्दैन?
भनेपछि तँलाई केटी चाहियो होइन?
अँ दाजु।
ऊ त हेर त,
कस्तो नमजाले कुटी यसले त।
अझै केटी चाहिन्छ भने मिलाइदिन्छु।
पर्दैन हजुर, पर्दैन, केटी चाहिँदैन मलाई चाहिँदैन।
कहिले गरी पिरतीका गीतै गाउँदैन, सानो तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन।
अब सुन्नुहोस् पुरा समाचार। कोरोना संक्रमित व्यक्तिहरूको लागि खुसीको खबर। कोरोना विरुद्धको भ्याक्सिन पत्ता लागिसकेको र अब आत्तिन नपर्ने विश्व स्वास्थ्य संगठनले जानकारी दिएको छ।
यो सब के हो? के देख्दैछु म? माने हो, माने मान, नमान नमान।
के थाहा मलाई, म त पहिलोपल्ट देख्दैछु, थाहा छैन मलाई।
तेरो सिरानी मुनि तेरो र जनाएको फोटो हुनु, त्यो पनि तँलाई थाहा नहुने भन्ने हुन्छ? मसँग झुट नबोल, के हो कुरो भन्।
मलाई थाहा छैन भन्दैछु त।
तँलाई त म अब म देखाउँछु तँलाई थाहा छ कि छैन भनेर। तँलाई त म के गरेको यहाँ बस, यहाँ बस, आज म छिटो फाइदा गरेर छोड्छु। बस तँलाई।
अरे के दशा लाग्यो यो, कसरी आयो त्यो फोटो मेरो सिरानीमा?
ओइ जडा जडा, बाहिर निस्की, सुन्दैनस्? बाहिर निस्की भनेको।
म बाहिरै छु त मानबहादुरजी, हजुरले किन बोलाइबक्सनु भएको?
यो सब के हो? के गर्न खोजेको तिमीहरूले?
के गर्न खोज्नु? फोटो हेर्दा त गर्न खोजेको होइन, गरिसके जस्तो देखिन्छ।
मार्दिउ तँलाई, मार्दिउ।
मानबहादुरजी, don't touch me, हात चाहिँ नहाल्नु न। यो फोटोको बारेमा मलाई केही पनि थाहा छैन।
थाहा छैन भन्छस्? आइज अनि थाहा पाउँछस्। आइज। ओइ सुने सुने, बाहिर मुन्टी माने हो माने मान, नमान नमान, बाहिर मुन्टी। तँलाई त लक्ष्मीले अब त अति भयो, सहन सक्दिनँ म।
ए मानबहादुरजी, फुलमाला लगाइदिनु पर्छ, टिको लगाइदिनु पर्छ, दाइजो दिनुपर्छ, त्यसो लान्छु म।
अझ जिस्क्याउँछस्?
मेरो कुरा सुन्छौ कि सुन्दैनौ?
एक शब्द नबोल, मेरो छेउमा अनुहार नदेखा तिमीहरू, मेरो घरबाट निस्किहाल।
जिन्दगीले मोड लेको लेकै गर्छ। जाऊ सुनमाया, ल सुनमाया, घर चाहिँ यही हो, तिमी टेन्सन नलिऊ। म त्यो मानबहादुर भन्दा खुसी तरिकाले तिमीलाई म राख्न सक्छु। ल आऊ। ए यस्तो छ पलङ र कस्तो राम्रो छ, तिमी बस्दै गर है। अब यत्तिकै स्वागत बनाउने कुरो आएन, भित्रैदेखि इनर्जी नै ल्याउनु पर्यो नि त, भट्टीतिर गइन्छ। तिमी मेरो जिन्दगीको प्यारो साथी हो। गजब भयो नि, घरमा गयो श्रीमतीको स्वागत, भट्टीमा गयो साउनीको स्वागत, निधारमा त लेखेको रहेछ नि।
तपाईँलाई कहाँ कोरोना भाइरस लाग्यो? सामान्य रुगाखोकी ज्वरो। म यहाँ भएको औषधि दिन्छु, औषधि खानु होला, 2 दिनमा चट।
यता औषधिले 2 दिनमा चट, उता झाँक्रीले 7 दिनमा सट, यता हर जग्गा चट। अरे
हेर केटा हो, चाइनिज भाषा भने यस्तै हुँदो रहेछ। चाइनिज, जापानिज, कोरियन भने उस्तै हो केटा हो। तिमीहरू जापान कोरिया जाने भन्छ नि केटा हो, अहिलेको मुख्य आकर्षण भनेको चाइना हो।
अरे यो त नेपाली पो बोल्छ, घरि चाइनिज पनि बोल्छ।
कहाँ सिकेको हो?
म मर्छु आज त।
सिसिङ भयो,
धेरै नाटक नगर, मर्छस् त।
यो मैले गरेको होइन।
साँच्ची तँ को रे?
ठाकुर।
यो समात त रिठे झाँक्री को रे?
रिठे झाँक्री।
आइज आइज, बस बस। के भन्ने अरे?
त बेहोस हुन्छस्।
फेरि झुक्कियो।
ए त मर्छस्।
हो, भरे चाहिँ फेरि यसरी नझुक्किने।
झुक्किँदै झुक्किँदैन नि।
ल ल, म त्यो रागी नासीलाई लिएर आउँछु है त।
ल ल ल ल, बिग्रिँदैन।
ल बस्दै गर, बिगार्लास् नि, पिरै नगर न। चाइनिज जस्तो देखिएन त, अब देखिएन त।
देखिए
अब तँलाई चाइनिज पो बोल्न आउँदैन होला।
आउँछ नि, आउँछ।
आउँछ? बोल त।
ए भएन, यस्तो
यस्तो गर्नु।
आखिले छुटो
गुड। खाएन त? यो समात समात।
भर्खरै चोरेरै भए पनि गजबकै क्यामेरा ल्याइदिएको छु। त्यसको अगाडि कुरो बुझिस् नि, तल माथि नहोस् नि, फेरि चाइनाबाट आएको कुरो बुझिस्। के गर्ने, त्यसकोमा जाने होइन, भ्यू सिनेमामा गएर एक रात बास मागेर बस्ने, कुरो बुझिस्। ल यो बोक बोक, मजाले बोक, मजाले बोक। यो लिएर जान्छस्, जा यताबाट गएर भ्यू सिनेमामा है। ल ल ल, यति भएपछि भएन त चाइनिज।
यस्तो भएको।
ए तैँले भने के धेरै नबोल है, आज मैले बिहे गरेको दिनमा।
ल ल, बोल्दैन म, बोल्दैन म।
ए प्यारी, ए प्यारी, ढोका खोला त, ढोका त खुलै रहेछ त। तँ यहीँ बस्ने गरेर म बोलाएर आउँछु है।
ल ल।
राम छैन त केटा, बुढी त छैन त भित्र।
भाउजू भित्र हुनुहुन्न?
छैन। कसले ल, कसले कसले? पक्कै त्यो मानेले हुनुपर्छ। माने, मेरो स्वास्नी खोइ?
ए तेरो स्वास्नी?
केटा, आज म धेरै खुसी छु। ल मेरो तर्फबाट यी कति खान्छौ खाऊ केटा हो, कति खान्छौ?
यति धेरै खुसी चाहिँ किन नि दाइ?
मैले अर्काकै भए पनि स्वास्नी ल्याएँ नि।
कसरी नि दाजु?
कसरी हुनु नि, आधी मेरो फोटो, आधी मानेको बुढीको फोटो ठ्याक्कै नै बेहुला बेहुली जस्तै बनाएर मैले लगेर सिरानी मुनि राख्थेँ। माने मुला सोझो, त्यसले उसको बुढी मलाई जिम्मा लगाइदिएको।
हो र दाजु?
हो त नि, कस्तो मैले पत्याउँदैन। मेरो बुढीको दर्शन गर्छस् भने नि, दर्शन गर्छस् भने ल अहिले हिँड, अहिले हिँड।
जानु र दाजु?
त मसँग हिँड त।
जानु र भने।
म चाहिँ जान्न है।
तँलाई हिँड पनि भनेको छुइनँ नि त मैले। यसो हो नि साँच्ची कति भयो हाम्रो?
तपाईँहरूको जम्मा जम्मी 250 भयो।
त्यो चाहिँ यसले तिर्छ है। ए उर्मिला, गाह्रै भयो, खत्तमै भएको नि मेरो त्यत्रो मेहनत खतम भयो होइन?
ए खत्तमै भयो?
हो।
खत्तमै भयो नि त।
गजबै भयो नि भान्जी, हामी त रोडपतिबाट एकैचोटि करोडपति।
के हो के हो, म त तपाईँको कुरा केही पनि बुझ्दिनँ मामा।
बिस्तारै बुझ्छौ, बिस्तारै, पिर नगर न। कति म्यानेजमेन्ट मिलाएर हाम्रो बनाएको छु, तिमीलाई के थाहा?
ढेडु।
साँच्ची तपाईँलाई मैले कहाँ पो देखेको? को हो तपाईँ?
नमस्कार, तपाईँहरूलाई हाम्रो हालत खराब कोरोना विशेष एपिसोड कस्तो लाग्यो?
नमस्कार।
तपाईँहरूको कमेन्ट अनुसार हामीले यो भाग चाहिँ निर्माण गरेका छौँ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला है।
साथै गल्ती कमजोरीहरूलाई चाहिँ तपाईँहरूले औँल्याइदिनु होला होइन। यसो गर्न सकिन्छ, यसो गर्दा बेटर हुन्छ भन्ने त अब तपाईँहरूलाई थाहा हुनसक्छ कतिपय कुराहरू होइन। तपाईँहरूको मनमा आएको यो विषयवस्तुमा बनिदिए हुन्थ्यो भन्ने लागेको कुराहरू चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। साथै कुन देशबाट हेर्नुहुन्छ चाहिँ अनिवार्य रूपमा कमेन्ट गर्नुहोस् है।
र हामीले नियमित रूपमा एकपछि अर्को चाहिँ सुधार्ने प्रयास गरिरहेका छौँ। त्योभन्दा पनि अझ कसरी सुधार्न सकिन्छ भन्ने पनि लेख्न नबिर्सिनु होला।
हामीले हालत खराब सिरियल आजसम्म तपाईँहरूलाई इन्टरटेनमेन्ट र रमाइलो गर्दै आइरहेका छौँ। अझ पनि हामीबाट केही कमी कमजोरी हुनसक्छ, त्यसमा सुधार्ने सुझाव तपाईँहरूले दिने हो।
हामी त्यो सुझाव लिएर ग्रहण गर्दै अझ हालत खराबलाई अझ उन्नति प्रगतिको बाटोमा लाने हामी गर्दछौँ। त्यसमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
र हामीले प्रस्तुत गरेको कथा यो कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। धन्यवाद।
नमस्कार।